साथीहरू, के तपाईहरू आफ्नो मोबाइलमा लक लागेको बेलामा पनि मोबाइलको स्क्रिनमा यसै गरी आफ्नो नाम देखिने बनाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाईहरूलाई म आजको यो भिडियोमा मोबाइलमा लक लागेको बेलामा पनि स्क्रिनमा तपाईको नाम देखिने कसरी बनाउन सकिन्छ यसको बारेमा सिकाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो राम्रो लागेको खण्डमा तपाईहरू लाइक, कमेन्ट, सेयर अनि सेभ गर्न सक्नुहुन्छ।
यसको लागि हामीले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। प्ले स्टोरमा जानुहोस्, त्यसै गरी सर्चमा गएर तपाईले यहाँ लेख्नुपर्ने हुन्छ अलवेज अन अमोलेड भनेर है त। यहाँ छ अलवेज अन अमोलेड भनेर एउटा एप्लिकेसन यहाँ पाइन्छ। यसलाई तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ सबभन्दा सुरुमा है त यो एप्लिकेसनलाई। अनि यस्तो देखिनेछ सबभन्दा सुरुमै। यहाँ चाहिँ मैले पहिले नै डाउनलोड गरेको हुनाले चाहिँ ओपन देखाएको छ। यसलाई तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ। 10 मिलियन प्लस यो डाउनलोड गरिसकेको छ अनि 4.7 स्टार देखाएको छ नि त यहाँ। यही चाहिँ एप्लिकेसन हो, यसलाई ओपन गर्नुहोस्। यस्तो देखिनेछ। अब यहाँ सबभन्दा सुरुमा यस्तो देखिनेछ। यो कोठामा चाहिँ हामीले टिक लगाउँछौँ। यहाँनिर यसमा यो कोठामा टिक लगाउँछौँ र यहाँ एरो छ, यसमा क्लिक गर्छौँ। अब यो चारवटा अप्सन छ, यी चारवटा अप्सनलाई हामीले अलो गर्नुपर्ने हुन्छ। एक नम्बरको अप्सनलाई सबभन्दा सुरुमा म क्लिक गर्छु। यसरी यहाँ यस्तो आउनेछ। एकैछिन हामी वेट गर्छौँ। यहाँबाट सबैभन्दा सुरुमा छ नि त अलवेज अन अमोलेड भनेको छ, यसमा क्लिक गर्नुहोस्। यसलाई चाहिँ ओपन गरिदिनुहोस् है, यसलाई अन गरिदिनुहोस्। त्यसपछि ब्याक आउनुहोस्, अझै ब्याक। अब फेरि दुई नम्बरको अप्सनलाई हामी जान्छौँ, यहाँ अलो गरिदिनु पर्ने हुन्छ। यहाँबाट यहाँ पनि अलवेज अन अमोलेड भनेको छ, यसमा क्लिक गर्नुहोस्, यसलाई पनि अन गरिदिनुहोस् है त। अब एकछिन वेट गर्छौँ हामी, यस्तो आउँछ। यो चाहिँ वानमा अथवा जिरोमा पुग्न दिनुपर्ने हुन्छ यसलाई है त। यहाँबाट अब यति गरिसकेपछि यो गोलो घेराभित्र टिक लगाउने अनि ओकेमा टिक लगाउने। त्यसपछि यस्तो देखा पर्नेछ। फेरि ब्याक आउने। अब हामी 4 नम्बरको अप्सनमा जान्छौँ। 4 नम्बरमा आइसकेपछि यसलाई पनि हामीले चाहिँ यहाँबाट यसलाई अन गरिदिनुपर्छ र यहाँ पनि त्यस्तै आउँछ अघि जस्तै। यसलाई पनि हामीले 1 हुँदै जिरोसम्म आउन्जेलसम्म पर्खिनु पर्ने हुन्छ है त। अब यसरी अब यहाँ पनि हामी टिक लगाउँछौँ अनि ओकेमा क्लिक गरेर अगाडि बढ्छौँ। अब यति गरिसकेपछि हामी ब्याक आउँछौँ अघिकै अप्सनमा, अघि हामी जहाँ थियौँ त्यहीँ जान्छौँ है त। ब्याक गर्छौँ अझै। अब यो एरोमा क्लिक गरेर अगाडि जाने र यस्तो आउँछ। यसलाई चाहिँ अलो नाउ गरिदिने है त, नोटिफिकेसन हो, अलो गरिदिनुहोस्। त्यसपछि सबैभन्दा सुरुमा चाहिँ यहाँ घडी देखाएको छ, यो घडी ठिकै छ। अनि हामीले चाहिँ यसलाई चाहिँ यहाँ माथिको अप्सन छ नि त, यसै गरी अन हुनुपर्ने छ है यो अप्सन, नत्र भने सो गर्दैन। अब यहाँ तल जाऊँ, यसलाई यसरी यतापट्टि सारौँ। यतापट्टि सार्दै जाँदाखेरि अलिकति पर जानुभयो भने यहाँनिर मेमो देखाउँछ है त, मेमो लेखेको छ, यसमा क्लिक गर्नुहोस् मेमोमा। अब यो मेमोमा क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईँले आफ्नो नाम चाहिँ यहाँ राख्न सक्नुहुन्छ है। यहाँ मेमो टेक्स्ट भनेको छ माथिपट्टि, यसमा चाहिँ आफूले आफ्नो नाम लेख्न सक्नुहुन्छ। जस्तै म यहाँ आफ्नो नाम लेख्छु गुरुआमा भनेर, तपाईँले आफ्नो नाम लेख्न सक्नुहुन्छ। अनि तलपट्टि फन्ट साइज, अब तपाईँले कति ठुलो सानो मध्यम कत्रो हो तपाईँले यो गराउन सक्नुहुन्छ है। यति गराइसकेपछि अब यहाँ माथि एउटा अप्सन छ कि दायाँपट्टि, यहाँनिर यो अप्सनलाई पनि हामीले अन गर्नुपर्ने हुन्छ है त। यसरी अन गर्ने। अब अन गरिसकेपछि अब हामीले फेरि यसलाई यता सार्छौँ। यता सारेपछि यहाँनिर फन्ट भन्ने छ, यो फन्टलाई तपाईँले जहाँ स्टार लागेको छ त्यसलाई चाहिँ तपाईँले चलाउनु हुँदैन है, किन भन्दाखेरि त्यसमा त पैसा तिर्नुपर्छ नि त। जहाँ स्टार लागेको छैन हामीले त्यस्तो खालको फन्ट हामीले यहाँबाट छनौट गर्न सक्छौँ। अब यति गरिसकेपछि यसरी सो हुनेछ है त। अब यहाँनिर चाहिँ चेन्ज टेक्स्ट कलर भनेको छ, यहाँबाट हामीले टेक्स्टको कलर चेन्ज गर्न सक्छौँ, आफूलाई मनपर्ने कलर। मैले यो कलर चेन्ज गरेको छु, ओके गर्छु। अब देख्न सक्नुहुन्छ मेरो चाहिँ यस्तो पिङ्क कलर देखिनेछ हो। अब यति गरिसकेपछि अब हामीले यसलाई चाहिँ ठुलो सानो साइज यसरी बढाउन वा घटाउन सक्छौँ सजिलैसँग। अब यति गरिसकेपछि कतिपयको मोबाइलमा चाहिँ यो सो गर्छ है, हामीले यसलाई लक बन्द गऱ्यौँ भने यो चाहिँ सो गर्छ कतिपयकोमा, कतिपयकोमा चाहिँ नगर्न सक्छ। यदि लक लाउँदा पनि यो चाहिँ सो गरेन स्क्रिनमा भने हामी सेटिङमा जान्छौँ। सेटिङमा गएपछि यसलाई अलिकति माथि सार्छौँ र एप्लिकेसन छ तल एप्स भनेको छ, एप्समा क्लिक गर्छौँ। एकैछिन वेट गर्ने है त। एप्समा क्लिक गरिसकेपछि अलवेज अन अमोलेड भनेको छ, यसमा क्लिक गर्ने।
यहाँनिर छ, म यसलाई चाहिँ एरोले देखाउँछु। अलवेज अन अमोलेड भनेको छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यस्तो देखाउने छ। अनि यहाँ तलपट्टि जानुभयो भने एप पर्मिसन भनेको छ नि त, यो पर्मिसन कसैकोमा बन्द भएको हुनसक्छ है। त्यसैले यहाँबाट हामीले पर्मिसन अलो गरिदिनु पर्ने हुन्छ। एप पर्मिसनमा क्लिक गर्नुहोस्। अनि त्यसपछि यो चारवटा अप्सन छन् यहाँ, क्यालेन्डर, क्यामेरा, नोटिफिकेसन, फोन भनेको छ। यो सबै चाहिँ अलो भएको हुनुपर्नेछ। यसरी नै यो सबै यहाँबाट हामीले अलो गरिदिनु पर्नेछ। यदि एउटा पनि यहाँ चाहिँ don't अलो भन्ने अप्सनमा क्लिक लागेको छ भनेपछि यो चाहिँ हाम्रो मोबाइलको स्क्रिनमा सो गर्दैन। यसरी सबै कुरा यहाँबाट अन भएको हुनुपर्नेछ। अलो यसरी सबै कुरा सेटिङ गरिसकेपछि अब हामीले हाम्रो मोबाइललाई लक बन्द गर्छौँ है त। यसरी लक बन्द गर्छौँ, लक लगाउँछु। लक लगाइसकेपछि केही समयपछि यसरी हाम्रो मोबाइलको स्क्रिनमा आफ्नो नाम सजिलैसँग देखिनेछ है त। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट अनि सेयर तथा सेभ गरेर सुरक्षित राख्न सक्नुहुन्छ।